हे, म चाहिँ होइन, मसँग कम्प्लिट पोएम छैन, मैले बिहान कुनै पोएम लेखिनँ, तर मसँग टुक्राहरू छ सानो सानो। अनि मैले चाहिँ भर्खरै त्यसलाई चाहिँ शीर्षक तिमी दिएँ, अनि म त्यही भन्न गइरहेको छु है। तिमी सुन्यो? अब यो यस्तो हो क्या, खासमा चाहिँ हाम्रो यो सिरिज हुन्छ नि, एउटा क्रसवाला सिरिज, अनि त्यसपछि रिलेसनसिप, त्यसपछि ब्रेकअप भयो, अनि एक्सवाला, अनि बाटोमा देख्दा पनि नचिन्नेवाला फेजहरू हुन्छ नि, त्यही बेसमा छ होइन। अब म भन्दै जान्छु, टुक्राहरू आफै जोड्नुहोस् है। तिमी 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 केही नजिक त पक्कै छौ, तिमी केही नजिक त पक्कै छौ, तर जति नजिक छौ त्यतिकै टाढा पनि, मानौ क्षितिजभन्दा पर पनि केही छ, मानौ क्षितिजभन्दा परे पनि केही छ, र त्यो केही तिमी हो। अनि त्यसपछि चाहिँ आउँछ त्यो कौतूहलवाला, कतिखेर भेटौँ भेटौँवाला फेज होइन। अनि संयोग, यो संयोग पनि कस्तो चिज है, यो संयोग पनि कस्तो चिज है। चुरोटको लत नि त 2-3 दिन पश्चात मात्र लाग्छ अरे, चुरोटको लत नि त 2-3 दिन पश्चात मात्र लाग्छ अरे। मलाई त तिमीसँग भेट्नुको लत, तिमीसँग भेट्नुको संयोग बिना संयोगकै लागिसक्यो। त्यसपछि आउँछ भर्खरै रिलेसनसिप सुरु भयो, अनि बिच बिचमा के के भयो, अब त्यो हुँदै जाला होइन। अब त्यो चाहिँ यस्तो छ, तिमी तिमी बोल न मात्र, म पुरै कुरा त नबुझ्ला, तर तिमीले सुनाउँछौ भने तिम्रो घरको छतको पूर्वपट्टिको निलो गमलामा बसेको बल्ल बल्ल बाँचेको बनाउन तिमीले बचाएको पिङ्क जेरेनियमको कथा कैयौँ बार सुन्न चाहन्छु। ब्रेकअप भयो, सक्यो। सुन, तिमीसँग एउटा प्रश्न गर्नु थियो, के त्यो जेरेनियम अझै जिउँदैछ या ओइलाइ गयो हाम्रो सम्बन्ध चाहिँ? अनि त्यसपछि चाहिँ अब एकछिन ल, मलाई सोच्न दिनु के अरे। त्यसपछि चाहिँ अब फेरि अब कस्तो हुन्छ भन्दाखेरि ब्रेकअप भइसकेपछि त्यो मिक्स्ड फिलिङ्स आउँछ नि, बोलौँ नबोलौँ आउँछ होइन। अनि त्यो बोलौँ नबोलौँ, अनि उसलाई हुन्छ नि अब मलाई नसम्झवाला हुन्छ नि, don't text me ब्याकवाला टेक्स्टहरू त्यो आउँछ नि। योवाला चाहिँ अहिलेको फेज है। सुनेको तिमीले त नयाँ प्लान्ट रोप्यौ रे है, सुनेको तिमीले त नयाँ प्लान्ट रोप्यौ रे है, फेरि जेरेनियम नै त रोपेनौ नि, नरोपे ल, मेरो याद आउला कतै, अनि मलाई पनि नसम्झे ल। त्यसपछि चाहिँ हाम्रो यो कस्तो भन्दाखेरि अब चाहिँ हुन्छ नि सार्काजम थ्रो गरेर गाली गरेर वाला आउँछ नि, तर गाली भनेर अश्लील शब्दै चाहिँ छोडिँदैन होइन। बाटो पो बिरायो कि पनि कसरी भनौँ, बाटो पो बिरायो कि पनि कसरी भनौँ, जब मेरै सामुन्नेबाट अर्कै बाटो समातेपछि। अनि त्यसपछि चाहिँ अब हुन्छ नि लिटरली नै अब त्यो स्ट्रेन्जर भइसकेपछि चाहिँ त्यो चाहिँ कसरी जान्छ भन्दाखेरि, तिमी तिमी केही आत्मीय त पक्कै थियौ, तिमी केही आत्मीय त पक्कै थियौ, तर जति आफ्नो थियो त्यतिकै पराया पनि। भने नि हिजो मैले बाटोमा कसैलाई देखेँ, मैले हिजो बाटोमा कसैलाई देखेँ, मैले उसलाई चिन्ने प्रयत्न गरेँ, चिनेँ पनि, तर मैले चिनेको मान्छेले मलाई चिन्नै चाहेन, र सायद त्यो तिमी थियो। अनि त्यसपछि चाहिँ यो चाहिँ छुट्टै टुक्रा छ, तर त्यहीसँग अलिअलि रिलेटेड होइन। यो चाहिँ अब त्यो एन्डवाला पछि अलिक उसलाई भनिसकेपछि अलिक पछि गएर अलिक पछुतो हुन्छ उसको नयाँ देखेपछि होइन। मलाई अझै पनि राम्रैसित याद छ तिमीसँगको त्यो अन्तिम भेट, मलाई अझै पनि राम्रैसित याद छ तिमीसँगको त्यो अन्तिम भेट। हामीले बाई भनेर बिदा गरेका थियौँ एकअर्कालाई, हामीले बाई भनेर बिदा गरेका थियौँ एकअर्कालाई, र त्यो बाईले हाम्रो बिदाई कस्तो फरेभरवाला बनाइदियो के। कास कास कि त्यो दिन हामीले एकअर्कालाई बाई नभनेर फेरि भेटौँला भनेको भए के तिमी मलाई भेट्न आउँथ्यौ? सक्यो। Thank you.